नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी काठमाडौँ महानगरपालिकाको काम गराई। पछिल्लो समय मेयर बालेन्द्र शाहले विभिन्न कार्यहरू गरिरहनु भएको छ। कतिले स्याबासी पनि दिइरहेको अवस्था रहेको छ, कतिले भएन पनि भनिरहेको अवस्था रहेको छ। अहिले चाहिँ यो खोलाकै मापदण्डको कुरालाई लिएर पनि विरोधका आवाजहरू पनि उठिरहेको छ। उपमेयर सुनिता डङ्गोलले पनि अब्जेक्सन जनाइसक्नु भएको मिटिङमा भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। यिनै सेरोफेरोमा रहेर हामी काठमाडौँ महानगरपालिकाको काम गराई, बालेन्द्र शाहको काम गराईको विषयमा कुराकानी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्यासुन्दर शाक्य हुनुहुन्छ। स्वागत छ विद्या सर यहाँलाई।
धन्यवाद, नमस्कार।
विद्या सर, हिजो आज चाहिँ के गर्दै हुनुहुन्छ? अब मेयरबाट अब यत्रो वर्ष भइसकेको अवस्था चाहिँ रहेको छ,
भने राजनीति गरेर नै मेयर बनेको, अहिले पनि राजनीति पार्टीको काममा लागिरहेको छु।
क्रियाशील रूपमा गरिरहनु भएको छ है।
पार्टी हजुर।
पछिल्लो समय सरसर्ती हेर्ने सामाजिक सञ्जालहरू पनि हेर्नुहुन्छ होला, न्युजहरू पनि तपाईँले फलो गरि नै रहनु भएको छ। काठमाडौँका मेयर बालेन शाह, पछिल्ला मेयरका काठमाडौँका मेयर बालेन्द्र शाह र तपाईँलाई जोडेर विभिन्न टीका टिप्पणीहरू पनि भइरहेको छ। यहाँले कतिको चाहिँ जानकारी राख्नु भएको छ कि छैन काम गराइलाई नै लिएर?
कस्तो कस्तो टेका पनि
विभिन्न किसिमका, अब जस्तै चाहिँ विद्यासुन्दर शाक्यले गर्न सकेनन् भन्ने कुराहरू पनि छ, बालेन्द्रले गरे भन्ने, ए विद्यासुन्दर शाक्य भए भएदेखि त अझै राम्रो हुन्थ्यो भन्नेहरू पनि छन् होइन। पोजिटिभ नेगेटिभ दुवै थरीको चाहिँ आलोचना टीका टिप्पणी सबै हुन्छन् नि।
काम हेऱ्यो भने तपाईँले अब 2 वर्ष भइसक्यो होइन, मेरो पालामा भएको काम र अहिले भएका कामहरूको एकचोटि तपाईँले फेरस तयार गरेर हेर्नुभयो भने त्यो बेला थाहा हुन्छ। मैले काम गर्दा जेरो लेभलबाट काम गर्नु परेको, जगै हाल्नुपर्ने अवस्था थियो। अहिले त मैले जग हालेर गइसकेको थिएँ। 15 अरब पैसा त बाँकी छ भनेर तपाईँले पनि न्युजमा दिएको थियो। सबै बन्दोबस्त गरेर गइसकेको अवस्थामा अहिले काम गर्न गाह्रो होइन। त्यो बेला भर्खर नयाँ संरचना भनेर 3 तहको थियो, त्यत्रो अवस्थामा कोरोना हुँदा पनि त्यत्रो काम हामीले गरेको, गौरवका साथ भन्छु, त्यत्रो काम हामीले गरेको, त्यति काम मात्र गरेर देखाए पनि पुग्छ अहिले।
बालेन्द्रलाई लिएर टीका टिप्पणी गरिरहँदाखेरि विद्यासुन्दरको किन आलोचना गर्छन् मान्छेहरू? नबुझेर हो कि विद्यासुन्दर शाक्यले बुझाउन नसकेको हुन् कि, अथवा चाहिँ साँच्चै नै त्यहाँभित्र विगतमा काम कारबाही भएन, अथवा चाहिँ भन्नेहरूले के पनि भन्छन् भने फेरि होइन, विद्यासुन्दरले खडा गरेको मञ्चमा चाहिँ बालेन आएर नाचेको मात्रै हो है भन्नेहरू पनि छन् है। फेरि यसलाई अलिकति तुलनात्मक रूपमा हेरौँ न।
धेरै काम अघि मैले भने नि, मेरो कार्यकालमा धेरै काम भएको छ। अहिले तपाईँ जे जति चर्चा भइरहेको छ मेरै कामको चर्चा भइरहेको छ।
जस्तै
त्यहाँ दमकलको हो मैले ल्याएको, एम्बुलेन्स मैले सहकार्य गरेको, सब वाहन मैले त्यहाँ विभिन्न हस्पिटललाई दिएको, विभिन्न हस्पिटललाई इक्विपमेन्ट्सहरू दिएको होइन। त्यो बेला अहिले जुन सडकमा सफाइ गर्ने मेसिन छ ब्रुमर मैले नै ल्याएको, बन्चरे डाँडा मेरै कार्यकालमा नेपाल सरकार मार्फत बनाउन लगाएको भने नयाँ काम के भएको छ?
ब्रुमर,
अरू बाँकी चाहिँ नि अहिले देखाइरहेको तपाईँले पनि कहिले कहिले समाचार मैले पनि हेर्छु, जुन अब त्यो बानेश्वरको सडक सधैँ देखिन्छ होइन, माइतीघरदेखि बानेश्वरसम्मको सडक, त्यो
अझ त्यसमा त ड्रोन उडाएर
नेपाल सरकारले बनाएको बाटो, महानगरले बनाएको बाटो होइन, आफूले गरेको के त त्यहाँ आउनु पऱ्यो कि भ्रम चाहिँ छर्न सकिन्छ त यथार्थ के हो, यथार्थ आउनु पऱ्यो। अहिले तुलनात्मक रूपमा साँच्चै कुन काम कसले गरेको? यहाँ 3 तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार छ। अब तपाईँले गरेको नि मैले गरेँ, राम्रो सबै मैले गरेँ, नराम्रो सबै तैँले गरेको भन्दै हो, त्यसरी पनि जानु हुँदैन। यसलाई चाहिँ सधैँ टिक्दैन कि, झुटो सधैँ टिक्दैन, सत्य सधैँ टिक्छ। मैले 5 वर्ष जस्तै कतिपय भने अघि तपाईँले यो सुरुमै तपाईँले कार्यक्रम चलाउनु भन्नुभयो, खोला मापदण्डको कुरा तपाईँले निकाल्नुभयो होइन।
झुट के हो सत्य के हो अहिले आइरहेको विषय
खोला मापदण्ड पहिला बोल्ने मै हो,
20 मिटर।
20 मिटर अहिले बागमती लगायत साग नदीको पनि थप 20 मिटर, पहिला तोकिएको मापदण्ड थप 20 मिटर यो लागू गर्न सकिँदैन, लागू गर्न हुँदैन भनेर बोल्ने पहिलो व्यक्ति मै हो सार्वजनिक रूपमा। म पूर्व मेयर नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सदस्यको नाताले बोल्ने मै हो होइन। कतिपयले भन्छ यो अदालतलाई मानहानि लाग्छ भन्छ, कसैले तपाईँ तेरो कामै फेरि काठमाडौँ महानगरपालिकाको विरोध मात्र गर्ने हो कि भन्छ होइन, तर यथार्थ त्यो होइन। त्यो यसमा होइन, अदालतले एउटा जे निर्णय गर्यो त्यो निर्णयले तपाईँले कार्यान्वयन गर्यो भने काठमाडौँ सहर ध्वस्तै हुन्छ।
यथार्थ के हो त यो 20 मिटरकै कुरामा यथार्थ के हो? किन?
काठमाडौँभित्र सबैतिर नदी नभए, साग नदी नभए कोही पनि छैन, राजकुलो नभए कुनै पनि वडा छैन। अस्ति मैले सुनेको थिएँ, मैले बोल्दाखेरि 6वटा वडा बाहेक सबै वडामा साग नदीहरू छन्, ठुला नदी बागमती विष्णुपुर लगायत साग नदीहरू छन्। अब टुक्चा पनि हिसाब गर्ने हरेक वडामा टुक्चा पनि छ भन्दाखेरि कुन ठाउँ बस्छ त? त्यो सयौँ वर्ष अगाडि बनेको बस्तीलाई अब अहिले नयाँ मापदण्ड तोकेर जाने हो भने एउटा पनि सहर बस्दैन, अनि मानव रहित सहर बनाउने हो।
त्यो त इलिगल संरचनाहरू थिए नि त। अब अहिले पनि त तपाईँको चाहिँ 20 मिनट छोड्ने हो भनेदेखि त त्यसलाई इलिगल मानेको छ।
कुनै छैन, इलिगल होइन, होइन तपाईँले इलिगल भन्न पाउनुहुन्न, तपाईँले इलिगल भन्न पाउनुहुन्न।
टुकुचाकै कुरा गर्ने हो भने पनि त्यत्रो विरोध भयो। ए उनीहरू त भूमाफियाको धरी ट्याग लगाइदिएको चाहिँ हामीसँग नजिर बस्यो कि।
मैले कसैले भने, कसैले इलिगल भने ए नक्सा पास गरेर आउने यहीँ छु, मेरै कार्यकालमा त्यहाँ हजारौँ नक्सा पास भयो होला, मापदण्डभित्र रहेर गएको छ। जस्तै बागमती विष्णुमती 20 मिटर भनेको छ, या नेपाल सरकारले आयोजनाको हकमा आयोजनाको निर्णय अनुसार भनेको छ, त्यो मापदण्ड रहेर पास गरेको छ घर। तपाईँले हिजो एउटा मापदण्डभित्र रहेर नक्सा पास गरेर बनाएको छ, मापदण्ड पास यो पास गरेर अर्को बनायो भने अर्को कुरा हो, त्यो अहिले इलिगल हो। तपाईँले नक्सा पास लिगल्ली बनाएको छ, त्यो घर कसरी इलिगल हुन्छ? त्यो घर भट्काउ भने
भूमाफिया रे, उनीहरूलाई त भूमाफियाको धरी ट्याग चाहिँ लगाइदियो कि।
होइन, तपाईँ मन नपरेर सबै भूमाफिया भन्नु त्यो पनि होइन। भूमाफिया कसलाई भन्नु? मानव अहिले तपाईँले भन्नुभयो, मानव तपाईँ भन्नुहोस्, होइन
अब जस्तै अहिले तपाईँको चाहिँ खोला कोरिडोरमा चाहिँ बस्तीमा बसेकाहरूले चाहिँ त्यहाँ चाहिँ सडक खोला मिचेर चाहिँ घर बनाएको भन्ने किसिमको एउटा
होइन, त्यही मिचिएका बसेका होलान्। अहिले मापदण्ड थप 20 मिटरको आएको छ नि त, पहिला तोकेको मापदण्डभित्र बनाएको छ भने त्यो इलिगल हो। अहिले थप 20 मिटर तपाईँले नक्सा पास गरेर बनाएको छ, त्यो कसरी इलिगल हुन्छ?
त्यसलाई इलिगल कसरी भन्ने? त्यही त, त्यो अन्याय हो है, त्यो सरासर अन्याय हो है।
अनि मेरै कार्यकालमा त्यत्रो घर बनाएका छन्, तपाईँले जग्गा किनेको छ, करोडौँ परेर जग्गा किनेको छ, घर बनाएको छ, अन्त कसरी इलिगल हुन्छ? अनि सबैलाई मन नपरेर सबै भूमाफिया हुने
सरसर्ती हेर्ने भने त्यो खोला किनारमा त्यो 20 मिटरको मापदण्डभित्र 80,000देखि 1 लाखसम्मको चाहिँ घरटराहरू छन्, घरहरू छन्, पक्की घरहरू छन् भन्ने कुराहरू पनि आइरहेको छ अहिले।
हो। ल 1 लाख घरको तपाईँ मूल्याङ्कन गर्नु कति पर्छ? देशको अर्थतन्त्र के हुन्छ कल्पना गर्नुभएछ? सिङ्गो देश डुब्छ त्यो लागु गर्ने
हुन त अब अदालतले पनि एउटा किसिमले निर्णय गरिसकेको अवस्था छ नि त,
होइन। अदालतको निर्णय दुईवटा कुरा है, हामीले एउटा अदालतको निर्णय मैले बोल्दा दुईवटा कुराले इङ्गित गरेको छु। एउटा अदालतको निर्णय पनि सचिनुपर्छ। एउटा अदालतमा मैले बुझेको अनुसार संविधानले तिनवटा निकाय, संविधान निकाय सृजना गरेको छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका होइन।
न्यायपालिका हो।
कार्यपालिकाको आफ्नै काम कर्तव्य अधिकार छ, व्यवस्थापिका अहिले प्रतिनिधि सभा भन्छौँ हामी, उसको आफ्नै छ, न्यायपालिका आफ्नै छ।
हो
यो बिजनेस कसको? कानुन बनाउनु पर्छ कि पर्दैन? कानुन कसले बनाउने? कानुन त अदालतले बनाउँदैन, कानुन बनाउँदा व्यवस्थापिका हो, प्रतिनिधि सभा हो अहिलेको अनुसार। अनि त्यो प्रतिनिधि सभाले बनाएको कानुन कार्यपालिका नेपाल सरकारले पनि मान्नुपर्छ, अदालतले पनि मान्नुपर्छ। आफूले चाह्यो भनेर आफूले मन आत्मा बोल्न थाल्यो भने त के होला नि त? मलाई 20 मिटर होला, अर्को 30 मिटर, अर्को 40 मिटर होला, आत्मा बोल्न थालेर भएन।
भन्नाले अहिले एउटा किसिमको चाहिँ मापदण्ड, फेरि 5 वर्षपछि अर्को किसिमको मापदण्ड भयो भनेदेखि त फेरि के हुँदै जान्छ भन्ने किसिमको बुझाइ पनि हो।
होइन के त्यो लिगलले तपाईँले बनाएको घरलाई कसरी इलिगल हुन्छ? अनि काठमाडौँ महानगरपालिका एउटा अभिभावक संस्था हो, जनताबाट निर्वाचित संस्था हो। अनि जनताबाट निर्वाचित संस्था जसले उसलाई जितायो, भोट दिएर जितायो, मेरो कुरा सुन, जसले भोट दिएर जितायो अनि उसलाई अन्याय गर्न पाउँछ?
यो एउटा कुरा
अन्याय हुन अन्याय महानगरवासीको पक्षमा बोल्ने हो कि महानगरलाई झन् पीडा दिने हो? म भएको भए त अहिले जुन यो अदालतको फैसला भयो, यो फैसला व्यवहारिक भएन। यो सामान्य अदालतले गरेको निर्णय कार्यान्वयन गर्न धेरै गाह्रो छ, यसलाई चाहिँ नि पुनरावेदन गर्नुपर्छ भनेर लाग्ने हो।
भनेर पुनरावेदनमा जान सकिन्थ्यो। अझ त्यसै
त्यसरी लाग्ने, म भए त्यसरी लाग्थ्यो। त्यसरी लाग्नुपर्छ भने अहिले मेरो अनुरोध पनि हो। मैले काठमाडौँ महानगरपालिका पनि त्यही भनेको छु, नेपाल सरकारलाई पनि त्यही भनेको छु। अहिले यहाँ अर्को भएर स्थानीय सरकारमा को भएर नेपाल सरकार मेरो पार्टीको अध्यक्ष प्रधानमन्त्री हो, त्यहाँ पनि मैले भनेको छु यो तपाईँलाई पुनरावेदन जानुपर्छ, जनताको पक्षमा लाग्नुपर्छ, सरकारले जनताको पक्षमा काम गर्नुपर्छ।
अब यो कति,
अब जनताको पक्षमा नबोल्ने, जनताको पक्षमा काम नगर्ने के को सरकार हो, के को जनप्रतिनिधि हो?
अब यो अहिलेको कुरा गरिरहँदाखेरि नि यो खोलाकै विषयमा कुराकानी गरिरहँदाखेरि तपाईँको चाहिँ हामीले पनि देखेका छौँ नि त, तपाईँको चाहिँ धोबी खोला होस्, अधिक लगायतका चाहिँ जति पनि टुकुचाइ होस् होइन, खोलामा नै सटिएर चाहिँ घर बनाइरहेको अवस्था पनि रहेको छ। त्यो चाहिँ इलिगल संरचनाहरू भन्ने कि नभन्ने तिनीहरूलाई चाहिँ?
भने केही घर त्यस्तो होला, अहिले कुरा त्यो होइन, अहिले कुरा त्यो होइन, केही केही होइन।
अहिलेको त 20 मिटर थप हो, त्यो त 20 मिटर थप हो,
अहिले मैले भने नि तपाईँले कसै ठाउँमा टुनीखेलमा घर बनाउँछ भने यो तपाईँको जिम्मेवार हो।
त्यो इलिगल हो।
तपाईँ खोला भित्र बागमती भित्र 20 मिटर छोड्नु पर्ने भने 10 मिटर छोडेर बनायो, त्यो इलिगल हो। 20 मिटर छोडेर बनाएको छ अहिले त्यसलाई इलिगल भन्न पाउँदैन, कसैले पनि पाउँदैन। तपाईँले नक्सा पास गरेर घर बनाएको छ भने कसरी इलिगल हुन्छ अहिले? के तपाईँ क्षतिपूर्ति दिनु पऱ्यो?
उचित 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 क्षतिपूर्ति दिनु पर्यो।
मालपोतबाट तपाईँले जग्गा खरिद गरेको छ, लाल पूर्जा तपाईँसँग छ, घर पास गरेको निर्माण सम्पत्ति तपाईँले कागज छ, अनि तपाईँको अहिले करोडौँ पर्ने घरलाई जेरोमा झार्न पाइन्छ? जनप्रतिनिधि जिम्मेवार हुनु पर्दैन? नत्र के को जनप्रतिनिधि? जनताको पक्षमा काम नगर्ने जनप्रतिनिधि के को लागि?
हामीले कमिटमेन्ट गरेर, म पनि निर्वाचित व्यक्ति हो, वडा अध्यक्ष भएँ, मेयर भएँ, तर मेरो काम भनेको जनताको पक्षमा काम गर्ने हो, जनतालाई न्याय दिने हो, जनतालाई अन्याय हुन दिने, अरूलाई अन्याय भयो भने अभिभावकको रूपमा भूमिका खेल्ने हो।
विद्यासुन्दर सर, तपाईँले भन्नुभयो जनतालाई न्याय दिने काम हो मेयरको भन्नुभयो होइन, त्यही न्याय दिने चक्करमा चाहिँ तपाईँले काम गरेको कुराहरू बाहिर नआएको हो विगतमा, अथवा चाहिँ न्याय दिँदा दिँदै मेयरले कामै गर्न पाएन भनेर बुझौँ?
अहिलेसम्म होइन कामै मैले जति काम कहाँ गरेको छु ल तपाईँ तुलना गर्नुहोस् भने तपाईँले अलिक अध्ययन खोजमूलक ढङ्गले गर्नुहोस् क्या। मैले बोल्नुभन्दा तपाईँ आफै विश्लेषण गर्नुहोस् न, डाटा लिनुहोस् क्या। हिजो मैले मेरो कार्यकालमा भएका डाटा अहिलेको भएका कामको डाटा लिनुहोस् न, त्यसपछि विश्लेषण गर्नुहोस्।
भनेपछि के कार्य गरेकै चाहिँ बालेन शाह आएपछि देखियो भनेर भन्दा हुन्छ? अब जस्तै काठमाडौँ सफा भएको छ कुरा गर्छन् होइन, ए हरियाली अघि पनि हामीले इङ्गित त गऱ्यौँ, यद्यपि त्यो भनेको चाहिँ तपाईँको सङ्घले बनाएको चाहिँ ले बाटो भनेर चाहिँ बानेश्वरदेखि जुन माइती घर चाहिँ ड्रोन उडाएर देखाउँछौँ, ए बालेनले त यस्तो गरेछ भनेर देखाइरहेका छन् होइन, सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको विषय छ होइन। यी कुराहरूलाई मापन गर्ने हो भनेदेखि चाहिँ, बेसमा राख्ने हो भनेदेखि चाहिँ होइन, त्यो ल्याकिङ चाहिँ कहाँनिर रह्यो त, त्यो ग्यापिङ चाहिँ कहाँनिर रह्यो, बुझाउन कहाँनिर सकिएन?
होइन, मलाई लागेको चाहिँ नि कतिको होइन, बुझाउन नसकेको होइन। कहिलेकाहीँ हामी नाङ्गो बादशाहको कथा सुन्छौँ नि, हो, चाकरी गर्ने पनि हद हुन्छ कि। चाकरी गर्ने पनि अहिले केही केही व्यक्तिहरू चाकरी गरेर आफ्नो स्वार्थ सिद्ध गरिरहेको छ।
छन्, त्यस्ता पनि छन्।
जसको चाकरी गरेर उसलाई थाहा छ कि थाहा छैन, उसको नाम बेचेर आफू पनि चर्चामा आइरहेका छन्। अस्ति एउटा कसले मान्नेले बोलेको मैले सुनेको थिएँ, एउटा ट्राभल एजेन्सीले कहिले हिरो हिरोइनको फोटो राख्ने, कहिले कोही नेता राख्ने, अनि यसो गरेर के होला कसैले बोलेको भने आफैले स्ट्याटस राखेर आफ्नो भ्युवर्स बढाउने अनि आफ्नो बिजनेस बढाउने भनेर आफ्नो बिजनेस बढाउनलाई अर्काको फोटो र अर्काको नाम र अर्काको नबोलेको कुरा बोल्यो भनेर राखिदिइरहेको छ। त्यसलाई के भन्ने? त्यो सायद सम्बन्धित व्यक्तिलाई थाहा छ कि थाहा छैन, थाहा हुँदैन होइन।
अराजकताको पराकाष्ठा सम्भवतः।
सम्बन्धित व्यक्तिलाई थाहा छ कि थाहा छैन, उहाँलाई सोध्नु पर्ने कि नपर्ने, त्यसरी गर्न पाइने कि नपाइने भनेर केही व्यक्तिहरूले केही चाहिँ अब मिडियाकर्मी भनौँ या सानो मिडियाकर्मी भनौँ, त्यो अहिले त सबै सोसियल मिडिया भनौँ, त्यसमा पहिले चाहिँ के भने सही कुरा सम्प्रेषण हुनु पर्यो।
क्याटेगोराइज किन गर्नु होइन, समग्र रूपमा समाजको बुझाइ भनौँ न।
अहिले के भने राम्रो कुरा प्रचार गर्न गाह्रो छ, नराम्रो कुरा तुरन्तै प्रचार हुन्छ। कहिलेकाहीँ भन्छ नि यहाँ औषधि खाँदा त्यो औषधिले निको हुनलाई केही समय लाग्छ, तपाईँले बिख खायो भने तुरन्तै लाग्छ, बिखको असर तुरन्तै देखिन्छ, औषधिको असर देखिनलाई समय लाग्छ।
हो नि।
त्यसो राम्रो काम यहाँ प्रचार गर्ने कोही पनि छैन। के त्यो विज्ञापन गर्यो कि पैसा दिनु पर्यो? अहिले त
पूर्व मेयरको नाताबाट नि तपाईँले काठमाडौँ महानगरपालिकाको वर्तमान मेयरको चाहिँ काम कारबाहीलाई नजिकबाट निहालिरहनु भएको भन्ने छ भनेदेखि खोट लाउने ठाउँ अनेक छन् होइन, नेपाली जनताले पनि लगाइरहेका छन्। अब जस्तै फुटपाथको कुराहरूदेखि लिएर तपाईँको चाहिँ अरू अरू पनि थुप्रै कुराहरू यस्ता चाहिँ तपाईँको चाहिँ न्यु रोडकै सडक पेटीका कुराहरू पनि रहेका छन्, आफ्नो ठाउँमा रहेको छ। बालेन्द्र शाहले राम्रो काम चाहिँ यो चाहिँ राम्रो गर्यो है भन्ने कुनै ठाउँ देख्नु भएको छ?
मैले तपाईँसँगै सोध्न चाहन्छु, तपाईँले देखेका तिनवटा राम्रो काम भनिदिनुहोस् त।
मैले तपाईँलाई सोधिरहेको छु नि त।
होइन, मैले बोलेपछि आग्रह प्रभाव हुन्छ, तपाईँले निष्पक्ष रूपमा भन्नुहोस् त, तिनवटा राम्रो गरेको काम भनिदिनुहोस् त।
यो त मलाई काउन्टर प्रश्न भयो।
होइन, मैले भनेको मैले बोलेपछि तपाईँलाई थाहा छ यो पूर्व मेयरले आफूले बोल्न गऱ्यो भने ल गरे, तपाईँले भने राम्रो काम के गरेको छ?
होइन होइन होइन, मैले पूर्वाग्रहको दृष्टिकोण नै नै पूर्वाग्रहको दृष्टिले भनिरहेको छैन।
होइन, मैले भनेको अहिले मैले तुलना गरेँ
भनेपछि यसरी जिस्टमा जाउँ, बालेन्द्र शाहले तुलना पनि नगरौँ होइन, राम्रो काम चाहिँ डे वानदेखि गर्नै सकेनन्, गरेका पनि छैनन् भनेर बुझौँ। विद्यासुन्दर शाक्यको चाहिँ यही हो धारणा चाहिँ भनेर, अथवा चाहिँ यो एउटा काम चाहिँ ठिक गर्यो है यसले।
होइन, यस्तो छ, तपाईँले बुझ्नुहोस् है, मेरो शैली सबैको आफ्नो आफ्नो स्वभाव हुन्छ, आफ्नो कार्यशैली हुन्छ।
हुन्छ हुन्छ हुन्छ,
म 5 वर्ष मेयर हुँदा कुनै पनि सरकारलाई मैले गाली गरेन,
गर्नु भएन।
कुनै पनि प्रधानमन्त्री, कुनै पनि राष्ट्रपति, कुनै पनि मुख्यमन्त्री, कोही पनि मन्त्री, कोही पनि सांसदलाई मैले गाली गरेको छैन।
अझ वडा अध्यक्ष हुँदाखेरि त उदाहरणीय नै बन्नु भएको थियो नि।
सायद मैले गाली गरेको म सबैभन्दा बढी चर्चामा आउँथेँ होला। अब जसलाई गाली गरेँ, गाली गर्न सक्ने मान्छे चर्चामा आउने हो, माया गर्ने मान्छे होइन, होइन, माया गर्ने मान्छे होइन, गाली गर्ने मान्छे चर्चामा आउँछ। अहिले तपाईँले प्रधानमन्त्रीलाई गाली गर्नुहोस्, तपाईँ न्युज यति भाइरल हुन्छ कि प्रधानमन्त्रीले राम्रो गर्नु त्यो न्युजै बन्दैन। हाम्रो सोच चाहिँ कतातिर जानु खोज्छ, हामी पोजिटिभ हुनुपर्छ कि सकारात्मक भएर अगाडि बढ्नुपर्नेमा हामीले यो मासलाई, समाजलाई नेगेटिभतिर लड्न खोजिरहेको छौँ। त्योबाट भोलि अहिले हेर्दा क्षणिक रूपमा आफ्नो लाभको लागि होला, तर समग्रमा हेर्ने भने सिङ्गो देश डुब्न सक्छ है। देश डुबेपछि म कहाँ रहन्छु? त्यसका देशको पछि अब मैले कुनै पनि सरकार, मैले सहकार्य समन्वय गरेको छु, सङ्घीय सरकार, प्रदेश सरकारसँग सहकार्य गरेको छु, मान्यहरूसँग सहकार्य गरेर काम गरेका छौँ।
गर्नुभएको थियो त्यति बेलामा।
तर अहिले कहाँ छ समन्वय?
तत्कालीन समयमा
प्रधानमन्त्रीलाई जथाभावी गाली गर्ने, मन्त्रीलाई जथाभावी गाली गर्ने, कसलाई गाली गर्ने, यो जुन जुन अभिव्यक्तिहरू आउँछ नि त्यो चर्चा हुन्छ कि त्यो बिक्छ।
सिंहदरबार जलाइदिन्छु भन्ने होइन।
जुन मसलादार न्युजहरू भन्छ त्यो बिक्छ कि। तर अहिले तपाईँले मसलादार खाना खायो भने भोलि त्यसले असर पार्छ, स्वास्थ्यलाई असर पार्छ भन्छ नि। सादा खाना अहिले मन पर्दैन, यो बिरामी खाना भन्छ, तर सादा खानाले हाम्रो स्वास्थ्यलाई ठिक गर्छ, तर मसलादार खानाले हाम्रो स्वास्थ्य बिगार्छ, तर मुखलाई चाहिँ क्षणिकलाई त्यो राम्रो लाग्छ। अहिले पनि जुन जुन यो समाचारहरू त्यसरी सम्प्रेषण भइरहेका छन्, केही केही मिडियालाई, सबैले होइन, केही केहीले त्यो चाहिँ गलत समाचार सम्प्रेषण गरेर ऊ जसले गर्यो ऊ आफूले पनि भोलि यता लाज त लाग्छ उसलाई नि, उसले आफूले ठिक गरेर भन्न सक्दैन, उसको शिर ठाडो हुँदैन। जसरी हामी शिर ठाडो गरेर हिँड्न सक्छौँ नि, त्यो व्यक्ति पनि सक्दैन, अरूले पनि सक्दैन।
विद्यासुन्दर शाक्य समग्र काठमाडौँको बन्न सक्यो?
कसको? समग्र काठमाडौँ, समग्र काठमाडौँलाई सबै समग्र काठमाडौँ महानगरपालिकाको मन जितेर आएको, सबैलाई मन जितेछ।
किनभने तपाईँ त काठमाडौँ महानगरपालिकाको चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हो नि।
अहिले पनि हेर्दाखेरि हिजोभन्दा अहिले बढी भएर पाएको छु।
काठमाडौँ महानगरपालिकावासीहरूले तपाईँलाई मिस गरेको छ जस्तो लाग्छ?
त्यो तपाईँ सर्वेक्षण गर्नुहोस्, अहिले मलाई भन्दा त सबैले त्यही भन्छ सबैतिर।
तपाईँ कहाँ त आउँछ नि त।
किनभने अहिले राम्रो काम के भयो, हल्ला बढी भयो होइन, भरिएको कैँतोको आवाज कम हुन्छ, खाली भाँडो हो भने आवाज बढी आउँछ।
कुनै एउटा समुदाय विशेषको मात्रै पो भएको हो कि विद्यासुन्दर शाक्य? त्यो त हो, त्यो त हो, भरेको आवाज आउँदैन। विद्यासुन्दर शाक्य कुनै एउटा समुदाय विशेषको मात्रै पो भएको हो कि जसको कारणले गर्दा समस्या निम्ति हो?
कसो के आधारमा भने यो तपाईँले म के भन्न चाहन्छु भने अब आरोप लाउन सकिन्छ हो।
हो
मैले जति अब भित्री सहरको एउटा विशेषता छ, नयाँ सहरको अर्कै विशेषता छ।
हो, अर्को विशेषता छ।
भित्री सहर थोरै वडाहरू छन्, बाहिरी सहर नयाँ सहर सडक छन्। कुनै एउटा बाटो बनाउनु त्यहाँ 7 करोड 8 करोड लाग्छ। भित्री सहरमा अहिले तपाईँले भने एउटा आगान छ क्वाबा छ भने कतिवटा छ बनाइदिएको होइन, बनाइदिएको।
त्यही त मैले इङ्गित गर्न खोजेको त्यही हो।
मैले भित्री सहरको होइन, जहाँ जहाँ तपाईँलाई म सबै भन्छु, मैले भने अहिले जति पनि यो सम्पदा बचाउने काम मैले गरेँ, यो संस्कृति बचाउने मैले गरेँ, यहाँको भाषा बचाउने मैले गरेँ, यहाँको लिपि बचाउने मैले गरेँ।
म आफै पनि भित्री सहर धेरै हदसम्म चाहिँ बुझ्छु होइन। हो, मैले त्यही नै इङ्गित गर्न खोजेको विषय हो कि।
तर होइन अहिले हेरेँ, अहिले यहाँ तपाईँ जहाँसुकै जानुहोस् त, जात्रामा जानुहोस्, को आयो भन्छ विद्यासुन्दर आयो भन्छ, बाजा बज्छ, 25 बज्छ, सबैतिर बाजा यति आउँछ। स्वयं तपाईँले हेर्न जानुहोस्, बाजा यति आउँछ। किन आयो? हामीले त्यसलाई संरक्षण गऱ्यौँ, गुठियारलाई प्रोत्साहित गऱ्यौँ, जात्रालाई प्रोत्साहित हुने, इन्द्र जात्रालाई अन्तर्राष्ट्रियकरण गर्ने मै हो।
तर फेरि क्रेडिट त बालेन शाहको नाममा गयो नि त।
के हो क्रेडिट भने तपाईँले दिएर हुन्छ र इतिहास मेटिन्छ?
इतिहास त मेटिँदैन, इतिहास त मेटिँदैन।
अनि इतिहास मेट्न सकिन्छ? कसैले बोलेर हुन्छ र मैले गरेर बोलेर हुन्छ भने तपाईँले गरेर मेरो बाउलाई मैले पालेको छु, मेरो बाउलाई मैले खुवाइरहेको छु भनेर तपाईँ बोल्दैमा न्युज बिग्ला, तर सत्य त्यो नहुन सक्छ क्या। त्यसैले आफूले गरेको कुराले बोल्नु पऱ्यो। म हो साथी, ल होइन भने कोही छ च्यालेन्ज गरौँ, छ कोही बोल्न सक्ने, तथ्यको आधारमा बोलौँ।
विद्या सर, थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ विद्यासुन्दर शाक्य। विद्या सर, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
विद्या सर, मैले अलिकति इङ्गित गर्न खोजेको विषय अलिकति नि, काठमाडौँ भनेको एउटा चाहिँ अब नेवार समुदाय मात्रै होइन, त्यहाँ विभिन्न किसिमका चाहिँ समुदायका मानिसहरू बसोबास गर्न थालिसकेको छ। तर विद्यासुन्दर शाक्य चाहिँ कता कता एउटा समुदाय विशेषको मात्रै पो भयो कि क्या हो? उनले त सल्भ गर्नुपर्ने त कति धेरै कुरा छ नि त। यता तपाईँको चाबेल कपनदेखि लिएर उता चाहिँ तपाईँको चाहिँ किर्तिपुर पेरिफेरीसम्म बल्खुसम्म चाहिँ सल्भ गर्नुपर्ने कुराहरू छ। तर उनी त्यतातिर गएनन् है। कोर सिटी कोर सिटी भनेर गए, तर कोर सिटीलाई पनि उनले चाहिँ राम्रो बनाउन सकेनन् भन्ने आरोप चाहिँ लाग्छ।
होइन तपाईँले भनेको दुईवटा
आज बालेनले चाहिँ फेरि इस्ट वेस्ट सबैलाई इन्क्लुड गर्न खोजेको छ।
दुवै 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 गरेछ होइन, दुवै होइन, आले होइन। तपाईँले हेर्नुहोस्, तथ्य हेर्नुहोस् है, हल्लाको पछि नलाग्नुहोस्, सत्यको पछि लाग्नु, हल्लाको पछि नलाग्नुहोस्। भने यहाँको सम्पदा बचाउने, यहाँको संस्कृति बचाउने, यहाँको भाषा बनाउने, यहाँको लिपि बचाउने, यहाँ सबै बचाउने मैले नै हो, त्यसमा दुई मत छैन। तपाईँले जे भन्यो त्यो गरेको। त्यसको अलावा तपाईँले अहिले नयाँ सहर भनेको 32 वटा, तत्कालीन 35 वटा, अहिलेको 32 वटा, 31 वटा, 6 वटा, 60 वटा, 3 वटा, 4 वटा होइन, 15, 14 वटा, 13 वटा नयाँ बस्तीहरू।
32वटा हो।
त्यो सबैभन्दा बढी काम गर्ने मैले नै हो। सबैभन्दा बढी बजेट दिएको ठाउँ त्यही हो। त्यहाँ त एउटा बाटो बनाउँदा 7-8 करोड दिएछ। जस्तै 7 नम्बर वडामा कसैले पट्यान बाटो बनाउन कति लाग्यो? 8 करोड, 8 करोड दिने मै हो। भित्री सहरमा 8 करोड खर्च गर्ने कहाँ बाटो छ र? छैन। एउटै त्यो कुमारी मार्ग एउटा बनाउनलाई 8 करोड, एउटा 6 नम्बर वडामा एउटा पार्क बनाउनलाई 8 करोड।
होइन। 16 नम्बर वडा भवन बनाउनलाई जग्गा किनेर 10 करोडको वडा भवन बनाइदिएको। 16 वडाको सबै अरू नगरपालिकाको छेउसम्म बाटो बनाइदिने हामी हो। 14 वडाको खर्का गाउँ सबै त्यो कहाँ भित्र सहर सबै बनाइदिएको हामीले। त्यो तिउको गेटसम्म हामीले बाटो बनाइदियो हामीले नै हो, मै हो। अहिले कहाँ बनाएको छ? तपाईँ त्यो बेलाका वडा अध्यक्षसँग सोध्नुहोस् र अहिलेका वडा अध्यक्षसँग सोध्नुहोस्, तपाईँ क्लियर हुन्छ। त्यसपछि स्पष्ट हुन्छ कि मैले बोल्नुभन्दा उहाँहरूसँग सोध्नु सबै गर्ने।
अहिले अलिकति तुलनात्मक रूपमा नि
तपाईँ एउटा कुरा अर्को भनेको एउटा दमकल भवन बौद्धमा बनायो, भित्री सहरको दमकल भवन ठेक्न सक्दैन भनेर। हिजो न्यु रोडमा मात्र थियो दमकल भवन, जुद्ध सडक जुद्ध शाली महानगर बौद्धमा हामीले बनाएर आयौँ, रामहिटीमा दमकल सहित त्यहाँ स्टेसन बनायो। अब अर्को चाहिँ हामीले कहाँ बनायो, बालाजुमा बनायो, बालाजु औद्योगिक क्षेत्रमा त्यहाँ स्टेसन बनायो, बनाएर आउने मै हो। ल अहिले कति थप्यो त? मैले गरेका कामहरूले थपेको के छ,
अहिले नयाँ कामहरू भएनन्।
कहाँ थपिएको छ भने ल तपाईँले त्यो भने वडा अध्यक्षलाई सोध्नुहोस् कि, त्यो मैले भन्दा हिजो भएका अध्यक्षहरूलाई सोध्नुहोस् अनि त्यसपछि थाहा हुन्छ, आएका अध्यक्षलाई सोध्नुहोस्।
ओहो, अलिकति आज हिजो भएका अध्यक्ष र आज भएका अध्यक्षहरूले के भन्छन् भन्ने कुराहरू पनि रहला, त्यो आफ्नो ठाउँमा छ। अहिले अर्को ढङ्गबाट के पनि भनिएको छ भनेदेखि एक काठमाडौँ त हरियो भएको छ, हरियो परियो देखेको छ, रुख बिरुवाहरू चाहिँ हुर्किसकेका छन् भनिरहेको छ एक। अर्को भनेको अब त बाहिर यो सेतो सेतो सर्ट लाएर जाँदाखेरि पनि यहाँ त कालै बस्दैन रहेछ, कति सफा भइसकेछ, बालेन शाहले त सफा गरिसकेका रहेछ भन्छन् दुई। भन्नाले शिक्षाको केसमा पनि तपाईँको चाहिँ जहाँ जहाँ तपाईँको सामुदायिक विद्यालयहरू थियो त्यसको अब त्यो केस आफ्नो ठाउँमा छ, मैले उदाहरणको रूपमा मात्रै भने शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, फोहोर मैला व्यवस्थापनको क्षेत्रमा काठमाडौँलाई अलिकति सफा बनाउने, हरियो भरियो बनाउने, सडक पेटीहरूमा चाहिँ राम्रा राम्रा टाइलहरू लाउने काम त सबै बालेन्द्र शाहले गरेका हुन् नि भनेर चाहिँ चर्चा हुन्छ। त्यो महसुस तपाईँले गर्नुभएको छ कि छैन, अथवा चाहिँ के हो विषय?
सामुदायिक स्थल स्कुलको अहिले जति पनि छ मैले गरेर आएको। अहिले एउटा थपिएको भनेको बुक फ्री फ्राइडे भनेर एउटा छ,
त्यो चाहिँ एप्रिसिएट गर्नै पर्छ बालेन्द्र शाहलाई।
त्यो एउटा छ। त्यसको उपलब्धि के? उपलब्धि के? लगानीको प्रतिफल के आयो? लगानी धेरै भयो, त्यसको प्रतिफल के हो?
त्यो त भर्खर सुरुवात हुँदैछ नि त,
भने बुक फ्री फ्राइडे भने के गर्ने खोजेको के हो त्यो? होइन, बच्चालाई नपढाएर राखिदिएपछि आनन्द भयो, त्यति हो। के भन्ने त्यो?
नपढाउने भन्दा पनि उसलाई चाहिँ अलिकति अलिकति माटोसँग भिजोस् होइन।
के सिकायो भने जस्तै बाँकी भनेको त सामुदायिक स्कुललाई लगानी बढाएको मैले नै हो। सबै स्कुललाई भवन नभएलाई भवन बनाइदिएको। अहिले कति बन्यो मेरो कालमा, कति बन्यो?
अहिले ठोस देखिने काम भयो भनेर बुझाउँ त उसो भए, अहिले चाहिँ ठोस देखिने काम चाहिँ भयो भनेर बुझाउँ त।
सबै रङ रङ कसको? अहिले हल्ला बढी भयो, हल्ला बढी भयो, काम होइन हल्ला बढी भयो। मेरोमा चाहिँ काम बढी भयो, हल्ला कम भयो। अहिले चाहिँ हल्ला बढी भयो, काम कम भयो, होइन।
हुन त तात्कालीन समयमा बल्ल सङ्घीय संरचनामा गएको थियो भन्ने पनि कुरा हो।
सामुदायिक हस्पिटल ल मेरो कार्यकालमा मैले भने ठुला तिनवटा हस्पिटल जस्तै क्षेत्रपाटी हस्पिटल बनाइदिएँ, 15 वटामा बौद्ध सामुदायिक हस्पिटल, डल्लोमा सामुदायिक हस्पिटल, एउटा चाहिँ अर्को चाहिँ बुढानीलकण्ठमा बच्चाहरूको हस्पिटल त्यहाँ लगानी गरेको मैले हो, बनाइदिएको मैले हो। हस्पिटल नयाँ हस्पिटलमा लगानी गर्नुपर्छ, राज्यले लगानी गर्नुपर्छ, स्वास्थ्य क्षेत्रमा लगानी गर्नुपर्छ। सङ्घीय सरकारले आफ्नो ठाउँमा गरिरहेकै छ, सङ्घीय सरकारले गरिरहेको काम थप सपोर्ट हामीले गरेका थियौँ। सबै हस्पिटलसँग हामीले समन्वय गरेर सहकार्य गरेका थियौँ।
अझै त्यसमा फुटपाथ हटाउने भनेर तपाईँले पनि भन्नुभएको थियो होइन, फुटपाथ व्यापारीहरूलाई चाहिँ एउटा उचित व्यवस्थापन गर्ने भनेर, तर ठोस रूपमा त फेरि बालेन्द्र शाहले गरेर देखाए नि त।
होइन, दुईवटा कुरा है। पार्टीको म जुन पार्टीबाट आएको छु, नेपाल कम्युनिस्ट पार्टी है, अब त्यसको बेस भनेको नि मजदुर किसानहरू, त्यसैले पार्टीको आफ्नै भिजन पनि हुन्छ।
एमाले हुन्छ,
भने व्यक्तिगतमा मेयर होइन, म मेयर भए पनि मेरो पार्टीको निर्णयअनुसार म चल्नुपर्छ। मेरो कार्यकालमा व्यवस्थापन भनेका छौँ होइन, सुगम फुटपाथको पनि मेरो अझ चाहना भनेको त यो त महानगरपालिका मात्र समस्या होइन। तपाईँ कहिलेकाहीँ यहाँबाट हटाएर अन्त जान्छ नि, कहिलेकाहीँ वडा अध्यक्ष हुन्छ मेरो ठाउँमा राख्ने होइन, अर्को वडामा जान्छ, उसले लखेटेर तपाईँ कहाँ आउँछ।
हो जान्छ हो।
यो समस्याको समाधान होइन। यो समस्या किन फुटपाथमा रहनु त कसको चाहना हो र? चाहना होइन नि त। घाम पानी नबनिकन फुटपाथमा रहने कसैको पनि चाहना होइन। त्यहाँ बस्ने पनि नेपाली नै हो, तर त्यसको व्यवस्थापन केन्द्रले ध्यान दिनुपर्छ भने हाम्रो माग हो। त्यसको अर्थ चाहिँ के हो भने कहिलेकाहीँ म चाहिँ अलि नरम खालको है, मैले क्लियर भन्नुपर्छ। त्यसो फुटपाथ हटाउने भने अमानवीय व्यवहार गर्ने, लुटपाट गर्ने, कुटपिट गर्ने मेरो मनसा नै छैन। म कसैलाई कुटपिट गर्ने मेरो मनसा पनि होइन। उहाँलाई पनि मैले फुटपाथ व्यवसाय म त बाटो गर्थेँ, उहाँलाई आउनुहोस्, यो बेला राख्नु, यो त मात्र राख्नुहोस्, बटुवालाई असर नगर्ने राख्नु भन्ने कि हो। कुटपिट गरेर लुटपाट गरेर मात्र समाधान होइन। के भने एउटा के भने गरिबी छ, यो हामीले बुझ्नु पर्यो।
तर फेरि
गरिबी निवारण गर्ने, गरिबी निवारण गर्ने उद्देश्य के हो? अहिले सजिलो के हो भने गरिबीलाई नै हटाइदिएपछि गरिबलाई हटाइदिएपछि गरिबी हट्छ भन्ने मानसिकता होइन, तर राज्यले ध्यान दिनुपर्ने गरिबी निवारण हो, गरिब निवारण होइन।
गरिबी सिद्धियो भन्ने कुरा हो।
कहिलेकाहीँ हामीले सुन्छौँ नि कोरोनाको टाइममा हामीले चाहिँ नि महानगरपालिकाले यहाँ सबैलाई बचाउन खोज्यौँ, तर बाहिरतिर सुन्न आयौँ विदेशतिर धेरै त्यस कोरोनाको बिरामी भएपछि अलिकति एजेस मान्छेहरू बुढोपाकालाई उपचारमा त्यति प्राथमिकता दियो भने मर्न दियो भन्ने पनि समाचार हामी सुन्न आयौँ नि। तर नेपालमा त्यो समाचार सुन्न पायो एउटा पनि न सङ्घीय सरकार न प्रदेश सरकार न हामीले। अझ उपत्यकाको त त्यस बेला उपत्यका नगरपालिका फोरमको अध्यक्षको नाताले हामी बैठक बसेर काठमाडौँ बसेका सम्पूर्ण मान्छेको जिम्मा हामी लिन्छौँ भनेर बोल्न सकेको। त्यो त हामीले त्यहाँ नेपाल सरकार पनि सहकार्य गरेर हामी बोलेका थियौँ, कसैलाई भोको रहन दिँदैनौँ, त्यो जिम्मा हामी लिन्छौँ भने हामी सरकार छ भनेर महसुस गराएको होइन।
यो तपाईँले नि
त्यो मात्र होइन, तपाईँले हेर्नुहोस्, तपाईँ फुटपाथमा रहेका व्यवसायी मात्र होइन, कोही फुटपाथमा सुत्नेहरूलाई पनि हामी व्यवस्थापन गर्छौँ भने मानव सेवा आश्रमसँग सहकार्य गरेर त्यहाँ हामीलाई व्यवस्थापन गर्ने होइन गरेको छौँ, गर्ने मै हो, सम्झौता गर्ने।
मानव सेवा आश्रम त्यो तात्कालीन समयमै आएको विषय कुरा हो त्यो।
त्यो बेला पनि मैले त तपाईँलाई उदाहरण दिउँ, एकचोटि म त्यहाँ सामाखुसीमा हेर्न गएँ मानव सेवा आश्रम, उनीहरूको सेवा देखेँ म प्रभावित भएँ। महानगर राज्यले गर्नुपर्ने काम उनीहरूले गरिरहेछ, अनि मैले केही गर्न सकिन्छ भनेर हामीले भाडा तिर्न गाह्रो भन्नुभयो। त्यसपछि मैले उमेरलाई भने, हरिप्रभाजीलाई भने, एकचोटि जाउँ एकचोटि हेर्न जाउँ, उसलाई पनि लिएर गएँ, उहाँ पनि प्रभावित हुनुभयो। ए यति गरेको त मेयर साहब हामीले सहयोग गर्नुपर्छ, ल त्यसपछि त्यहाँ ठाउँ छैन अर्को एउटा भाडामा ल्याऊ भनेर बुढानीलकण्ठ भाडामा लिएर भाडा हामीले तिरिदिएको। अहिले मानव सेवा आश्रमको भवन बनाएर 10 करोड बजेट दिन मै हो, नागार्जुन नगरपालिकाको सहकार भवनको टेन्डर गरेर आउने मै हो होइन, त्यहाँ नगरपालिकाको
बालेन्द्र शाहले पार्किङ पनि व्यवस्थित बनाए, न्यु रोडको चाहिँ जहाँ चाहिँ आम पब्लिकहरू चाहिँ धेरै आउने जाने ठाउँ छ त्यसमा सडक अब फुटपाथ पनि विस्तार गर्दैछन्, अरू बाँकी रहेका फुटपाथहरू पनि चिटिक्क बनाए। अनि त्यस्तै गरेर त्यो चाहिँ न्यु रोड गेटबाट भित्र छिर्ने बित्तिकै दायाँ बायाँ कुमारी जस्तो चाहिँ देखि कुमारीको चाहिँ रेप्लिका झल्किने चाहिँ तपाईँको के यो चाहिँ बारहरू पनि बनाए।
बार।
कति राम्रो गरे उनले, हरियो परियो त झन् भन्नै पर्दैन भन्ने किसिमको बुझाइ पनि छ। यो पनि गलत हो मेयर साहब।
तपाईँले यो नि दुईवटा कुरा यसमा दुई पार्टले हेरौँ। एउटा जुन जुन पेटी बनायो, जुन बार बनायो, मैले नै बनाएको 2 करोड जति त्यो बेला बजेट थियो, टेन्डर कतिमा लियो थाहा छैन। अहिले त्यही भट्काउनलाई 2 करोड खर्च गरिरहेछ। मैले भर्खर बनाएकोलाई कि ठिक थिएन भने त्यो बेला किन नरोकेको भनेको नि।
बनिसकेको चिज,
मैले छोडेको त 2 वर्ष भयो भने त्यो बेठिक थियो भने त्यो बेला रोक्नु पर्थ्यो। 2 करोड खर्च गरेर बनायो, अहिले भट्काउन फेरि 2 करोड खर्च गर्ने, अनि तपाईँले बनाएको कामलाई मैले भट्काउनै पर्ने भन्ने छ र? काम गर्नुपर्ने थुप्रै छ, काम गर्ने ठाउँ त धेरै छ नि त।
बनिसकेको चिज किन भत्काउनु पर्यो भन्ने कुरा हो।
तपाईँले गरेको इतिहास मेट्नुपर्छ भनेर तपाईँले गरेको कामलाई भट्काउनै पर्छ। त्यो बार राख्ने पनि मै हो। मेरो त्यो बेला सहर योजना आएको टिमले, युवाहरूले कन्सेप्ट निकालेको, सरोज बस्ने मेरो टिम लिडर थियो त्यहाँको सहर योजना आएको। त्यो बेला युवाहरू हामीले त्यहाँ राखेका थियौँ, त्यो युवाहरूले ल्याएको डिजाइन मलाई चित्त ओके गरेर गएको काम हो। अब त्यो काम चाहिँ काम गर्ने होइन, कार्यान्वयन पनि मेरै काम हो, सम्पूर्ण चाहिँ त्यो अहिले कतिपय काम चाहिँ नि ठुलो काम हो, एकैचोटि सकिँदैन।
भन्नाले कन्सेप्ट चाहिँ तपाईँले डिजाइन गर्नुभयो, कार्यान्वयन चाहिँ बालेनले लग्यो भनेर बुझौँ।
तपाईँलाई धरहरै भनौँ न, धरहर काम कतिचोटि भयो?
सकिँदैन, सकिँदैन, त्यही त।
केपी ओली कमरेडले 3 चोटि शिलान्यास गर्नुभयो, पुरानोमा 2 चोटि, नयाँमा 1 चोटि भन। अहिले पनि काम सकिएको छैन। प्रधानमन्त्री कतिजना फेरे, प्रधानमन्त्री धेरै फेरेका।
यो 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 एकदम यो यो यो
त्यस कारण न्यु रोडको अर्को भनौँ, त्यो पार्किङको सम्बन्धमा जुन सडक पार्किङ छ, पे पार्किङ भनेर ल्याएको मैले हो। त्यही पे पार्किङ 51 सालमा सबभन्दा पहिला पिएल सिंह मेयर हुन म पनि वडा अध्यक्ष थिएँ होइन, पिएल सिंह। त्यो बेला चाहिँ पिएल सिंहले त्यो रोड पार्किङको कन्सेप्ट ल्याएको, उहाँले त्यो बेला टेन्डर गरेर दिएको पनि हो। त्यसैको निर्णय त्यो बेला नै अब पार्किङ गर्ने छ। अहिले पनि पार्किङ भने न्यु रोडमा पार्किङ म पनि अहिले पनि दिनुपर्छ, दरबार मार्गमा पार्किङ दिनुपर्छ भने मेरो सोच हो। कतिपय ठाउँमा पार्किङ व्यवस्था पनि गर्नुपर्छ। अहिले त्यो पार्किङ तपाईँले हटाएर कहाँ गयो भने थाहा छ र? न्यु रोड पार्किङ सबै टेबालतिर, सबै त्यहाँ गल्ली चोकतिर भयो होइन। मेरो चाहिँ भित्री लुगा सबै पाल्टाले ताइ लाएर हिँडे जस्तो मात्र हो। त्यहाँ चाहिँ सबै त्यसको वरिपरि हेर्नुहोस् त कस्तो छ, त्यहाँका व्यापारीहरूको हालत के भयो त्यो बुझ्नुपर्छ कि। अहिले भने मेरो तपाईँले भने त्यहाँका व्यापारीहरूलाई सोध्नु, त्यहाँका स्थानीयहरूलाई सोधौँ,
अझै तपाईँले अहिले कुराकानीको दौरानमा नि म पार्टीबाट आएको मान्छे हो, कति कुराहरू पार्टीभित्र बसेर हुन्थ्यो। तपाईँले मेयर हुँदाखेरि पनि र मेयरभन्दा अगाडि पनि मैले तपाईँसँग चाहिँ अन्तर्वार्ता गरेको थिएँ, सायद तपाईँलाई याद छ कि छैन, त्यो म अरू नै टेलिभिजनमा काम गर्दाखेरि त्यति बेला पनि तपाईँले पार्टीगत भइसकेपछि म पार्टीको विधानअनुसार, पार्टीको नीतिअनुसार म फरक पर्न सक्दिनँ, नीतिअनुसार म फरक जान सक्दिनँ भन्नु भएन।
पार्टीको नीति
सम्भवतः त्यही पनि एउटा चाहिँ मेजर फ्याक्टर हो कि हाम्रो चाहिँ अब काठमाडौँ लगायतका चाहिँ अन्य जति पनि चाहिँ पालिकाहरू छ यो डेभलप हुन नसक्नुको पछाडि, किनभने उनीहरू पार्टीको छाया, छत्र छायाभित्रै बस्नुपर्छ। तर अहिले स्वतन्त्र रूपमा जति पनि आएका मेयरहरू छन्, बालेन शाह होस् कि हर्क साम्पाङ होस् कि गोपी हमाल होस् कि जोसुकै होस् होइन, उहाँहरू चाहिँ स्वतन्त्र ढङ्गबाट काम गर्न सके, त्यही कारणले गर्दा काम देखियो, बोल्न सके, पार्टीको अगेन्स्ट जान सके।
हामी सिस्टमलाई मान्छौँ, व्यवस्थालाई मान्छौँ, नियम कानुनलाई मान्छौँ। हामी अराजक हुन सक्दैनौँ, किन हाम्रो भविष्य छ। त्यो पार्टी भनेको एउटा ठुलो परिवार हो।
हो।
त्यो परिवार अभिभावकले भनेको आफ्नो मात्र होइन, भोलि आफ्नै छोरा नातिहरूको भविष्य पनि हेर्नुपर्छ। जस्तै म पार्टीमा लाग्दा त्यो पार्टी मैले बनाएको पार्टी होइन, मभन्दा धेरै पुराना व्यक्तिहरू छन्। मैले त्यो पार्टीमा लाग्दाखेरि मभन्दा योगदान गर्ने धेरै त्यहाँ नेता कार्यकर्ताहरू छन्, लगानी गर्ने थुप्रै छ, योगदान गर्ने छ।
यो मानेमा मेयरले आफ्नो पावर एक्सर्साइज गर्न पाउँदैन थिए भन्दा हुन्छ विद्यासुन्दर सर?
त्यस अर्थमा मेरो कुरा सुन्नुहोस्, मेरो कुरा होइन होइन, पावर एक्सर्साइज के हो भने सदुपयोग गर्ने दुरुपयोग गर्ने भने नि, अधिकार भने के हो, प्रजातन्त्र भने के हो? म बाटो हिँड्दा तपाईँले लात हानेर हिँड्ने मेरो अधिकार भने मेरो अधिकार छ भन्ने पाइन्छ?
त्यो त पाइएन, त्यो त पाइएन, त्यो त पाइएन।
पाइँदैन। नगर प्रहरी मैले भने म 5 वर्षभन्दा कसैलाई कुटपिट गरेर तपाईँलाई समाचार सुनेछ?
छैन, अहिले त देखियो।
कसैलाई थुनेको समाचार सुनेछ? अनि थुन्दाखेरि पावर युज गरेको हुन्छ? कसैलाई कुटपिट गरेपछि बहादुर भइन्छ र?
यस्तो गलत गर्नेलाई त फेरि गलत गर्ने महानगरपालिकाले गरिरहेको डिसिजन राम्रो गर्न खोज्दा खोज्दै पनि कसैले चाहिँ अडचन क्रिएट गर्छ भनेदेखि त उसलाई फेरि साइडमा लाउने पनि त कुरा होला नि।
बहादुर भइन्छ? जस्तै म बलियो छ भने तपाईँलाई होइन त्यो भने जस्तै पार्टी अहिले तपाईँले हेर्नुहोस्, अहिले पनि भनेको हामी बहुदलीय पक्षमा छौँ, बहुदलीय प्रतिस्पर्धामा छौँ है। हामीले भनेको म चाहिँ नि भन्दा म महानगरमा हुँदा मेरो प्रतिपक्ष काङ्ग्रेस, उहाँलाई पनि मैले सम्मानपूर्वक व्यवहार गरेको छु, उहाँहरूको नीति पनि राम्रो छ त्यो पनि फलोअप गरेको छु। कसैलाई दुर्व्यवहार गर्नु पर्दैन, भोलि प्रतिस्पर्धा गर्नु नै पर्छ, 5 वर्षपछि प्रतिस्पर्धा गर्नुपर्छ। अहिले मैले भने नि मैले राम्रो व्यवहार गरेर त्यो चर्चा हुँदैन, मैले तपाईँलाई नराम्रो व्यवहार गर्नुहोस् चर्चा बन्छ। अहिले तपाईँ बनाएको चर्चा भने भड्कायो भने चर्चा हुन्छ होइन, तपाईँ डोजर ल्याएर कसो घर भर्यो त्यो चर्चा हुन्छ। यो इलिगल भनिदिन्छ। मैले कतिपय इलिगल नभए घर भड्काएका छन्, कतै यो डोजर चाहिँ नि तर्साउने साधन त भएन, कसैलाई तर्साउने आएपछि अहिले के आतङ्क मचाउने
ठ्याक्कै गर्नुपर्ने कार्य चाहिँ के थियो?
होइन। गर्नुपर्ने भनेको सबैको आफ्नो पार्टीको घोषणापत्र छ होइन। जस्तै होइन पार्टी अहिले चुनाव उठ्ने सबैको छ नि, चुनाव उठेका सबैको छ नि, सबैको छ।
पार्टीगत भन्दा पनि अब जस्तै अब उहाँ त स्वतन्त्र रूपमा हुनुहुन्छ नि होइन, सबैको घोषणापत्र छ। जस्तै बालेन्द्र शाहले चाहिँ ठ्याक्कै गर्नुपर्ने चाहिँ के थियो अहिले?
जित्दाखेरि के हो
कामहरू चाहिँ कस्तो किसिमको काम चाहिँ गर्नुपर्ने थियो जुन चाहिँ उनले गर्न सकिरहेका छैन?
होइन, सबैभन्दा पहिला सिस्टम, हामी सिस्टम बनाउन आएको, अहिले सिस्टम भड्काउन खोजिरहेछ होइन, दललाई बदनाम गराउने। अहिले नेट चाहिँ काम गर्ने भने दललाई बदनाम गर्ने, दलका नेताहरूलाई बदनाम गराउने, दलका होइन होइन आफ्नै कारणले होला।
दल त धेरै हदसम्म दल आफ्नै कारणले गर्दा पनि बदनाम बन्यो।
अहिले चाहिँ के चर्चा भनेको अहिले मैले भने नि, अहिले मैले शेरबहादुर देउवा या केपी ओलीलाई गाली गऱ्यो भने समाचार यति भाइरल हुन्छ कि एक घन्टामा त्यहाँ लाखौँ होइन करोडै हेर्छ।
त्यो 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 विषय त्यो त्यो फेरि अलग विषय हो।
त्यो चर्चा पाउनलाई काम गर्ने होइन, त्यो वा कमी कमजोरी होला, कमी कमजोरी सुधारेर जानु पऱ्यो होइन। कमी कमजोरी सबैको हुनसक्छ, कमी कमजोरी नहुने भने अहिले भएका नयाँ सबै ठिक छ भन्ने हो, युवा सबै ठिक छ भने म अहिले युवा मात्र परिपक्व पनि हुनुपर्छ भने आवाज त त्यो आएछ नि त। युवा मात्र होइन, पढे लेखेर सर्टिफिकेट भएर मात्र परिपक्व हुनुपर्छ भन्ने हो, अनुभवी हुनुपर्छ भन्ने छ।
होल्डर मात्रै होइन,
व्यवस्थालाई व्यवस्थित गर्नुपर्ने पर्यो। अब के हो, स्वतन्त्र भएपछि ऊ जिम्मेवारी लिनु परेन। जसको परिवार छैन, एक्लो व्यक्ति बस्छ नि, उसलाई न आजको चिन्ता न भोलिको चिन्ता। जसको परिवार छ, आमा बाउ भएको छ भएपछि उसले आफूलाई भन्दा आफ्नो छोराछोरीलाई बढी चिन्ता लिन्छ, नातिको अझ बढी चिन्ता लिन्छ।
त्यो पुस्ताको पनि लिनु पर्यो।
मैले दुःख गरेर पनि उनीहरूको भविष्य बनाउनु पर्छ भन्ने लाग्छ। हामीले चाहिँ के हो भने अहिले म यहाँ ठाउँ पुगिरहँदा भोलि मेरो पछि आउने पार्टीमा लागेका होस् या पार्टीमा नलागेका होस् या विपक्षमा लागेका, सबैको भविष्य सुनिश्चित बनाउनु पर्छ भनेर लाग्ने हो हामीले।
विद्या सर, लगभग हामी समयको एकदमै अन्त्यतिर आइरहेका छौँ होइन। सरस्वती भन्ने हो भने बालेन्द्र शाहले काठमाडौँ बनाउँदैछन् कि बिगार्दैछन्?
यो मैले भन्नुभन्दा अहिले के भने मैले अब पूर्व मेयरको नाताले भन्दाखेरि यो अरूले हेर्ने दृष्टिकोण अलग्गै हुनसक्छ।
फरक हुनसक्छ,
त्यसकारण यो चाहिँ नि मैले भने तपाईँले तुलना गरेर हेरिदिनुहोस् कि, तपाईँले तुलना गर्नुहोस्।
चाहे मिडिया होस् चाहे जनता होस्।
अब हिजो त्यहाँ वडा अध्यक्ष भएका छन्, अहिले पनि त्यही वडा अध्यक्ष दोहोऱ्याएका छन्, उनीहरूसँग सोध्नुहोस्। हिजो पनि मेरो कार्यकालमा वडा अध्यक्ष भएका, अहिले पनि वडा अध्यक्ष भएका छन्, त्यो उहाँहरूसँग सोध्नुहोस्। यो चाहिँ अघि भने जस्तै नाङ्गो बादशाह बनाएर व्यक्तिगत रूपमा फाइदा लिनेहरूसँग नसोध्नुहोस्, जो जेन्युन मान्छेसँग सोध्नुहोस्, जसलाई चाहिँ यो देशको चिन्ता छ, यो महानगरको चिन्ता छ, उहाँहरूसँग सोध्नुहोस्,
भन्नाले तपाईँको हेराइ पूर्वाग्रह हुनसक्छ, पूर्वाग्रह पनि नराखौँ, तर जेन्युन के हो त त्यहाँको पब्लिकमा गएर चाहिँ सोधौँ न भनेर बुझाउँ।
जेन्युन मान्छेसँग सोध्नुहोस्। अहिले भने दुईवटा हिजो मेरो कार्यकालमा काम गरेका वडा अध्यक्ष, अझ हिजो मभन्दा अर्को मेयरसँग पनि काम गरेका वडा अध्यक्ष पनि छ होइन, पिएल दाईसँग काम गरेका पनि छन्, केशव दाईसँग काम गरेका छन् पनि, मसँग काम गरेका अहिले पनि काम गरेका छन् वडा अध्यक्ष वडा सदस्य छन्। उहाँहरूले त्यो चार कालको उहाँले तुलना गर्नुहोस् कि निष्पक्ष हुनसक्छ। अहिले मैले बोल्यो भने चाहिँ तपाईँले पत्याउनुहुन्न, सत्य कुरा बोल्यो भने तपाईँले पत्याउनुहुन्न। अहिले मैले सत्य बोल्दा पनि अरूलाई पनि अलिकति विश्वास दिलाउन केही समय लाग्छ, तर सत्य सत्य नै हुन्छ।
हुन्छ
अहिले मैले भने नि औषधिको असर देख्नलाई केही समय लाग्छ, बिखको असर तत्कालै देख्छ।
हुन्छ विद्या सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार आइदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
दर्शकहरू, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।